ग्याबिङ जाली निकाल्नको लागि धमाधम यहाँ सधैँ मात्रै हुनुहुन्छ। ओहो, यो छ खोला।
यो जाली यहाँदेखि उहाँसम्म लाउन्जेलसम्म गलिँदैन होला हौ बहिनी।
त्यहाँ
अलिअलि कमिला जस्तै भए पनि अलिअलि अलिअलि गर्दै भए पनि लाउँछु हामी।
दाइ काम गर्दै हुनुहुन्छ, कुराकानी पनि गर्छु। यहाँ दाइहरू यसरी काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग
यो केन्द्र सरकारले, यो प्रदेश सरकारले चाहिँ यो संस्कृति एरिया भनेको चाहिँ धराने जनताको भावनाहरू गाँसिएको ठाउँ हो होइन। यसलाई चाहिँ धराने जनताको मान सम्मानलाई
काम गर्ने मैले भनिन्छ जस्तो लाग्छ कि। फेरि यस्तो रियलाइज गऱ्यो, यो त जसरी पनि भन्नै पर्छ, दुई सय नै भयो ए गर केटा भनेर नि गर्नु थाल्यो कि।
आफैलाई क्वेसन आफै प्रश्न गर्दै।
अनि गर्छु भने भरे छोडेर गएर राति बाढी आयो भने त्यहीँबाट छिर्छ फेरि।
हो,
म त अब गर केटा दुईजना भयो कि भनेर सुरुमा चाहिँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ दर्शक महानुभाव, म रक गार्डेनमा छु। रक गार्डेनमा अहिले धेरैजना घुम्न आउनुभएको छ र विशेष गरी आज पनि धमाधम यहाँ रक गार्डेनको संरक्षणको लागि यो जोखिम क्षेत्रमा चाहिँ दाईहरू ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। र के कति काम भयो अघि बिहानैदेखि नै गर्दै हुनुहुन्छ जस्तो लाग्यो। म चाहिँ अहिले मात्र आएको छु र यहाँ रक गार्डेनको दृश्य देखाउँदै जाँदैछु। र अहिले चाहिँ पानी परेको छैन, पानी पर्दै रोकिँदै त्यस्तो नै भइरहेको छ। आज धेरैभन्दा धेरै भिड छ, घुम्न आउनु भएको छ रक गार्डेनमा, यहाँ देख्न सक्नुहुन्छ। र नजिकै चाहिँ यति राम्रो संरचना बनेको छ, तर अहिले यो संरचनाहरूबारे जानकारी दिन पनि पाएको छैन दर्शक महानुभाव, किनभने यो विशेष गरी निरन्तर केही दिन अगाडि चाहिँ पानी परेपछि खोलामा बाढी आएपछि चाहिँ रक गार्डेन जोखिममा पर्यो र विशेष गरी त्यसलाई संरक्षणको लागि सबैजना नै लाग्नु भइरहेको छ, जुटिराख्नु भएको छ र त्यहीपट्टि सबैको ध्यान, त्यहीपट्टि सबैको काम भएको कारणले गर्दा पनि संरचनाहरू त्यति राम्रो संरचनाहरूबारे जानकारी दिन पनि पाइएको छैन, दाईहरूसँग कुराकानी गर्न पनि पाइएको छैन त्यो बारे। ल अहिले चाहिँ म यति राम्रो राम्रो फुलहरू छ यो बाटोमा देखिएको म देखाउँदै जाँदैछु र के कस्तो भयो भनेर पनि जानकारी दिनेछु। ल यहाँ पनि अहिले चाहिँ यो रेलिङ आएछ, लाउनु भएको रहेछ, अहिले यहाँ बन्द छ। धरान हङकङ ब्रिगेड लेख्नु भएको होला, यस्तो छड्केबाट मैले त्यही देखेँ। Dharan Hong Kong from लेख्नु भएको छ यहाँ दाताको नाम। ल यहाँ पनि यस्तो संरचना तयार भएको छ। यो पुल मात्रै तयार भएको थियो, यहाँ चाहिँ नयाँ लगाइएको छ। धमाधम काम हुँदैछ। यो बारे जानकारी दिँदै अहिले म यही बाटो हुँदै जानेछु। ल अहिले चाहिँ म पारी एसटिभी रोज गार्डनसँगै मितेरी पुल को दृश्य देखाउँदै अगाडि बढ्दैछु। खोला ठुलै छ, हिजोभन्दा ठुलो छ जस्तो छ आवाजले चाहिँ। अहिले म जाँदैछु, हेरौँ के कस्तो छ भन्ने बारे। आज दाईहरू मात्र हुनुहुन्छ जस्तो लाग्यो, किनभने आज सचेत धराने समूह एक्लै हुनुहुन्छ होला। ल यहाँ चाहिँ चिल्ड्रेन पार्क एकदमै भिडभाड छ। म चाहिँ यो चिल्ड्रेन पार्कतर्फ नगई यता काम गर्दै हुनुहुन्छ, कामतर्फ नै जाँदैछु। दाईहरू धमाधम काम गर्दै हुनुहुन्छ। यस्तो छ, पानी सिमसिम छिटाउँदैछ तर त्यति ठुलो परेको छैन। दाईहरूको मेहनत देखेर ल अहिले यति राम्रो यति दह्रो लाउनु भएको थियो, यो खोलाले बगाएपछि फेरि पनि दाईहरू यहाँ धमाधम फर्काँदै हुनुहुन्छ। ओहो नमस्कार दाजु। ल यता दाईहरू हुनुहुन्छ, नमस्कार। आज तपाईँहरू कति टिम हुनुहुन्छ?
कति लाम भनेर नि
ए यहाँ ग्याबिङ पनि उब्रेको थियो जाली होइन?
हाम्रो त त्यहाँ लगिहाल्यो।
ए त्यहाँ बिहान। ओहो ल अब यहाँ आज चाहिँ दाईहरू आफै लाउँदै हुनुहुन्छ। ल आज चाहिँ सङ्ख्या 4 जना मात्रै हुनुहुन्छ र म यतातर्फ जाँदैछु। र दर्शक महानुभाव, पानी सिमसिम छिटाउँदैछ, दाईहरू धमाधम काम गर्दै हुनुहुन्छ। हेरौँ यहाँ आज यो लगाइसक्ने हो दाई? दुईटा 4 जना मात्रै हुनुहुन्छ।
चारजना छौँ, कोसिस गर्छु होइन।
हो
अघि देबु चाहिँ जाली नभएर फर्केछ, अब अहिले आउँछ होला,
हजुर। ए अहिले आउन सक्नुहुन्छ साथीहरू होइन?
आउँछ होला। अब हेर्ने रिउले आयो भने पनि गर्छ नि होइन।
ल हजुर, दाईहरूको सङ्ख्या चाहिँ 4 जना मात्रै छ। दर्शक महानुभाव, आज चाहिँ र पनि दाईहरू चुप्पो लागेर बस्नु भएको छैन। यसरी ग्याबिङ वाल। नमस्कार दाई। यता दुईजना चाहिँ यहाँ ग्याबिङ भर्दै हुनुहुन्छ होइन, जाली भर्ने काम।
बाढी आयो भने बगाउलाई फेरि बगाउनु चाहिँ यसलाई चाहिँ मेन्टेन गरिहाल्नु भनेर।
यसलाई चाहिँ सकेसम्म होइन चाँडोभन्दा चाँडो ग्याबिङ वाल लगाइयो भने यो जोखिम क्षेत्रमा चाहिँ दाईहरू लागि पर्नु भएको छ। हिजो धेरैभन्दा धेरैजना हुनुहुन्थ्यो, त्यही भएर धेरै ग्याबिङ जाली भर्यो, ग्याबिङ वाल लगाइयो। तर आज 4 जना मात्र हुनुहुन्छ। साथीहरू पनि आउनुहुन्छ होला भन्दै हुनुहुन्छ, तर पानी पर्दैछ। खोला निकै ठुलो छ, खोलामा गएर ढुङ्गा निकाल्ने, ढुङ्गा ल्याउने पारीबाट अवस्था नै छैन। ल यसरी दाईहरू निरन्तर दैनिकै भनौँ, हिजो पनि आज पनि। यो ढुङ्गा ल्याउन पनि समस्या नै हुन्छ, किनभने धेरैजना हुँदा चाहिँ पारीबाट पनि लस्कर लागेर ल्याउनु भएको थियो हिजो, तर आज चाहिँ ओहो यसरी सचेत धराने समूह आफै नै अरूको आश गर्नुभन्दा पनि आफू नै काम गर्नुपर्छ भनेर उहाँहरू लाग्नुहुन्छ। कसैले गर्देला भन्दा पनि आफू नै अघि बढ्यो भने चाहिँ कामहरू सहज हुन्छ भनेर उहाँहरूको नारा नै छ। उहाँहरू कसैकोलाई पर्खिनु पनि हुन्न, आश पनि गर्नुहुन्न। र अहिले पनि देख्न सक्नुहुन्छ यो काम हेर्दाखेरि 4 जनाले सक्ने काम होइन र आँट पनि आउँदैन, तर यहाँ दाईहरू चाहिँ यसरी लागिराख्नु भएको छ। अब उहाँहरूसँग कुराकानी पनि गर्नेछु, तर काम गर्दै हुनुहुन्छ धमाधम, त्यही भएर पनि अहिले उहाँहरूलाई डिस्टर्ब नगराउँ भनेर म टाढैबाट देखाउँदैछु, जानकारी दिँदैछु। र दर्शक महानुभाव, यहाँ मात्रै होइन, तल एसटिपी रोज गार्डेनको तलतिर पनि ग्याबिङ वाल लगाइएको छ, त्यो बारे पनि म जानकारी दिनेछु। त्यहाँ पनि संरक्षणको लागि।
पानीले नै हैरान बनाएको बहिनी,
पानीले हैरान है दाइ। ल अहिले पनि सिमसिम परिरहेको छ।
परिरहेको छ, हेर्नु डर हुन्छ नि त।
यो
यहाँ एउटा र होइन
हजुर
यहाँ दुईवटा लाउनु पायौँ भने धेरै राम्रो।
आज यहाँ दुईटा लाउने तपाईँहरूको योजना?
योजना चाहिँ हो। जाली पनि छ यहाँ,
हजुर, जाली पनि तयार रहेछ। अब सङ्ख्या चाहिँ एकदमै थोर हुनुहुन्छ, गाह्रो छ है दाइ ढुङ्गा।
गाह्रो छ तर गर्छु। साथीहरू कोही आइहाल्नुभयो मनमा ला भनेर पिर चिन्ता बोकेर आइहाल्नुभयो भने ठिकै छ। आउनु हामी चार भाइ कोसिस गर्छु भने एउटा लगायो भने त धेरै हो,
हो, एउटा लगायो भने पनि धेरै मद्दत पुग्छ होइन।
धेरै हुन्छ। त्यो भएर कोसिस गरेर
र चारजना हुनुहुन्छ, तिनवटा ग्याबिङ वाल लाउनको लागि होइन। ल
थुप्रै जान्छ नि, 15-20 जना जति भएको भए दामी हुन्छ।
हो,
अब आज फेरि धेरैमा बिहाहरू पनि रहेछ कि
धेरै दाइ धेरै
त्यहाँ गयो होला क्या साथीभाइहरू। न्युज त हालेको थियो हामीले धेरै, अब हिजो पनि गरेर गलेको थियो होला, भयो होला होइन।
हो, थाक्नु पनि भयो होला।
त्यही भएर अब गरौँ हामी अलि मनमा
तर तपाईँहरू पनि त थाक्नु त धेरै भयो नि होइन है? बिहा हिजो पनि निरन्तर
थाक्नु त अब त्यो भयो, अब थाकेर पनि मन मान्दैन बहिनी। यो हाम्रो हो, हामीले बनाएको, यसलाई बचाउनुपर्छ भन्ने। त्यसै त मान्छेहरूले खोलामा बनायो भनेर कस्तो गर्छ होइन, भएको छ।
त्यत्तिकै होइन चलिराख्नु भएको छ।
अब त्यही भएर पनि त्यसले गर्दा पनि मन मान्दैन रहेछ क्या। यो
त्यसले गर्दा पनि अझ हामीले यसलाई चाहिँ बचाउनु पर्छ।
बचाउनु पर्छ यसलाई, किनभने यत्रो विश्वास जनताले यत्रो विश्वास गरेर पठाएको रकमहरू छ नि त उहाँहरूले।
हो दाइ,
अनि हामीले पनि यो बनाउनुको लागि एकछिन अब हाम्रो नाम आइहाल्यो, अस्ति हामीले हस्तान्तरण गरिहाल्यौँ, अब हाम्रो जिम्मेवारी सक्यो भनेर बस्नु हो भने त के मान्छे भइयो र के समूह भइयो र होइन।
हो हो।
तर हाम्रो जिम्मेवारी धरानको लागि र नेपालको लागि कहिले पनि सकिँदैन, त्यो सोचेर चाहिँ काम गर्नुपर्छ
तपाईँहरूले अब होइन हामीले गर्ने गऱ्यौँ होइन, नगरलाई दिइसकेको हो। अब बगाए पनि बगाओस्, भत्काए पनि भत्काओस् भनेर बस्दा पनि हुने हो नि त दाइ, मनले मान्दैन।
होइन। त्यो मनले मान्दैन भयो। यो सम्पत्ति हाम्रो धरानेको हो होइन, यो राष्ट्रको लागि यो नगर भनेको नै हाम्रै हो, हामी नै हो होइन।
हो,
हामी सबै मिलेर त नगर भएको हो, धरान त हामी मिलेर भएको हो नि त, हामी नै हो धरान उपमहानगरपालिका, हामी नै सबै हामी हो। तर यो हाम्रो हो, यसलाई बचाउनुपर्छ। यो तेरो मेरो नभनी बचाउनु।
त्यही भएर पनि तपाईँहरू लागि पर्नु भएको छ होइन, गलेको छु पनि नभनी।
हामी चाहिँ यो जाली यहाँदेखि उहाँसम्म लाउन्जेलसम्म गलिँदैन होला हौ बहिनी।
त्यहाँ
अलिअलि कमी ला जस्तै भए पनि अलिअलि अलिअलि गर्दै भए पनि लाउँछु हामी।
ल दाइ काम गर्दै हुनुहुन्छ, कुराकानी पनि गर्छु। यहाँ दाइहरू यसरी काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग आरामको बेला चाहिँ कुराकानी गर्छु। धेरै नअल्मलाउँ किनभने सङ्ख्या कम हुनुहुन्छ दाइहरूको। र उहाँहरूको जिम्मेवारी मात्र होइन, यो सबैको जिम्मेवारी हो। मुन्टै दुख्यो है दाइ?
गएको होइन।
बिहानदेखि हुनुहुन्छ?
अब म त यहाँ माथि छ नि त, माथि पनि हुँदैछ नि त।
माथि पनि सघाउन जानुभएको थियो
त्यहाँ सकेर अनि दुईवटा टाली चाहिँ यहाँ लगाउँछु भनेर अनि यहाँ आएको थियो।
माथि?
यहाँनिर त्यो आरा धरान तल्लोपट्टि भव्य हुँदैछ त्यहाँनिर, त्यहाँ सघाएर अनि यहाँ सघाउन आएको।
हजुर, त्यो कोल्टे। विशेष गरी यो श्रम संस्कृति पार्कमा होइन बनेका संरचनाहरूको संरक्षणको लागि अहिले अब जोखिम क्षेत्रमा चाहिँ धमाधम ग्याबिङ जाली लाउने काम भइरहेको छ।
जोखिम क्षेत्रमा हजुर।
र अब यहाँ तपाईँहरू चारजना मात्रै हुनुहुन्छ?
होइन, हामी यो अहिले इमर्जेन्सीको लागि भनेर चारजना चाहिँ अघिदेखि आयो कि अहिले साथीहरू अहिले आउनुहुन्छ होला।
हजुर
एकछिनमा आउने भन्ने कुरो थियो, अब खै उहाँहरू भ्याउनु कि भ्याउनुहुन्न, तर भ्याउनेहरू चाहिँ हामीले चाहिँ इमर्जेन्सीको लागि चाहिँ त्यो दिन खासै नलगाइ भएको छैन कि, त्यो भएर चाहिँ यसलाई चाहिँ लगाइहाल्नु पऱ्यो भने चाहिँ कहिले विशेष बाढी आयो भने यता छिर्दैन क्या, यता नछिर्ने कारणले चाहिँ यो संरचनालाई चाहिँ सुरक्षित हुन्छ नि त।
हो।
त्यो भएर अहिले चाहिँ हामी चारजना मात्रै छौँ।
र यो खोलाको भर हुँदैन होइन दाइ, बाढी जतिखेर पनि आउन सक्छ।
खोलाको भर हुँदैन, भरे खोलालाई प्रकृतिलाई कहिले पनि हामीले नजरअन्दाज गर्नु हुँदैन क्या। हेर्नु त अब हामीले यस्तो बाढी आउँछ भनेर सोचेकै थिएन। यो वाल झन्डै भत्कायो भने छुइसकेको थियो
तपाईँहरूले केही समय अगाडि यो नलगाएको भए त छिर्थ्यो नै,
हिजो नलगाएको जान्थ्यो होला सायद, जान्थ्यो पनि होला। यत्रो यो धेरै वर्षपछि बाढी उर्लिएर आयो क्या यसपालि चाहिँ, त्यो धेरै क्षति भयो। क्षति चाहिँ भइसकेको छैन, तर हुने सम्भावना चाहिँ धेरै जोखिम छ क्या, जोखिमपूर्ण छ।
जोखिममा पार्यो।
किनभने यसले चाहिँ अब जति सक्दो हुन्छ हामीले अहिले यसलाई चाहिँ सुरक्षाको लागि चाहिँ सक्दो चाहिँ गरिरहेको छ।
र अब यसलाई अहिले नै त होइन, यो भरिपूर्ण त होइन, तर पनि जोखिम चाहिँ रोक्दै हुनुहुन्छ होइन दाइ?
हजुर हजुर।
ल अहिले दाइ काममा हुनुहुन्छ, धेरै बेर नअल्मलाउँ। दाइहरू हुनुहुन्छ यहाँ, हल्का दाइ हुनुहुन्छ अनि यता ग्याबिङवाल यहाँ दाइसँग पनि कुराकानी गरौँ। यो चाहिँ हिजो थुपारिएको थियो। ल
अब बिहान गइरहेको त
ढुङ्गाको काम गरिरहेको सुनको चेनहरू लगाएर गयो।
हो दाइ, त्यो पनि जोखिम हो है दाइ होइन?
यो श्रम गर्नेलाई अब सुनको बालाहरू चेनहरू लगाएर आउने हो त, हामी यस्तो लगाउँछ फलामको।
फलामको लाउने हो, स्वास्थ्यलाई पनि राम्रो हुन्छ होइन दाइ?
त्यहाँ नि बालाहरू त्यहाँ चेनहरू हेरेर
दाइ
बहिनी यस्तो क्या, अघि त्यही त हो, आमाले कोही ला भनेर दिनुभयो क्या होइन।
हजुर।
अनि ला त नाप त भन्नुभयो, नापे, आमाको गिफ्ट हो नि त।
ए हजुर,
अनि यहाँ घरमा खोल्छु भन्दै थिएँ क्या, बिर्सेछु।
ओहो ल बिर्सेर आउनु भएको रहेछ दाइ
हराउला हराउला चुप्दै।
अनि यता मेन यता भयो नि त, त्यही भएर यो नाथे देखाउनु कसले त्यो नाथे आफ्नो भएको होइन।
होइन?
यो आमाको अघि आमाले बनाइदिएको रहेछ क्या, अनि नाप त भनेर दिँदाखेरि लाई पठाएर आएँ क्या।
ल ए हजुर, त्यस्तो देखाउनलाई लाएर आएको होइन,
के यो नाथे सुन्ने होइन, यो के भन्छ अब, यो संजोग भयो मिल्यो क्या।
संजोग मात्रै। यो चाहिँ हाम्रो
नभए हामी दुःख गरेर कमाउनेहरूको लागि थोरै थोरै चिजहरू ला बिग्रिन्छ कि भन्ने डर हुन्छ नि त होइन।
हजुर हो, माया हुन्छ दाइ।
हामी त सर्वहारा वर्ग, डेली काम नगरी खानु पुग्दैन होइन, दैनिक दोकान जानुपर्छ होइन त।
हो दाइ, हो
ठुलो बाबुआमाको सम्पत्ति छैन, धनी हामी छैनौँ। मेरो आमा अहिले 83 वर्षको आमा दोकानमा हुनुहुन्छ, अनि म यहाँ छु क्या।
ओहो
नभए अहिले आमा दोकानमा नहुनु भने त म जान्थेँ नि त होइन, जा तेरो माथि टाइम भयो होला भन्नुहुन्छ क्या।
हो,
अनि त्यही भएर आमाले त्यो नाप्नु, आमाले नै छोराहरूले यत्रो गरेको छ गरोस् भन्ने हुन्छ नि त।
त्यति धेरै माया गर्नुहुन्छ है।
अनि त्यही भएर आएको संजोग, आमाको चिनो, आमाको माया लाउँदा लाउँदै आएको यो गोपाली।
ल अन्यथा नसोचिदिनु होला होइन दाइ? ल दाइसँग कुराकानी। यहाँ हर्क दाइ हुनुहुन्छ, असिन पसिन है। दाइको मेहनत, दाइको जोस जागर देखेर म सधैँ नै भन्छु। दाइ खोला त ठुलो छ त, खोलाले त बगाउँछ है बिचमा।
हिजोभन्दा ठुलो छैन,
हिजोको भन्दा ठुलो कि सानो?
सानो थियो, हिजो त ठुलो थियो नि त।
ए आज घट्यो दाइ,
अरू यो जाली यहाँबाट ल्याएको, यहाँको हिजोको एक्स्ट्रा जाली चाहिँ यहाँ तल हालेको क्या,
तल लाउनु भएछ है दाइ।
त्यहाँ माथि मुन्नु लाएर ल्याएर हालेको। यो चाहिँ यहाँ चाहिँ काम छैन क्या खासै।
यसलाई निकाल्ने हो दाइ?
काम छैन, हिजै भन्दै थिएँ कि त्यहाँ हाल्दै थियौँ, अब हालिहाल्यौँ भनेर क्या।
हजुर,
अनि म्याक्सहरूले चाहिँ सरहरूले चाहिँ निकाल्छ, यो काम छैन भन्दै क्या। यसलाई चाहिँ अब यता कहाँ हुन्छ यहाँ फेरि टिना बनाएर राखौँ भनेर आयो क्या।
यहाँ माथिल्लोपट्टि।
टिम चाहिँ अहिले आउँछ कि एकछिनमा टिमहरू चाहिँ उता त एउटा दुइटा मात्रै हाल्नु भनेर
आज यो तिनवटा छ नि दाइ, तिनवटा चाहिँ सक्नुहुन्छ?
होइन, हामी त खासै मेन त त्यो मात्र हाल्नु आएको हो क्या, एउटा मात्र हाल्नु आएको।
एउटा। हजुर,
तर अब केटाहरू आइहाल्यो भने त दुइटै हाल्दैन, तिनवटा त ढुङ्गा पुग्दैन होला, कलेक्सन गर्ने ढुङ्गा।
यो हजुर ढुङ्गा कलेक्सन गर्न अलिक टाइम पनि लाग्ने होइन दाइ?
तर फेरि हिजो अब हामी मेन मेनहरू सबै गलेको थियौँ क्या, त्यहाँ एउटा हेभी आइदियो भने त फेरि तिनवटा हाल्नु सकिन्छ। उहाँ छ क्या ढुङ्गा, काँचमा हालिदिने चाहिँ हुनु पऱ्यो क्या।
हजुर,
अब आफैले यत्रो यत्रो टिपेर यहाँ ल्याउँदा गल्ने भयो नि त, फेरि त्यहाँबाट टिपिदिएर काँचमा हाल्नु चाहिँ सकिन्छ तिनवटा चाहिँ। ढुङ्गा त छँदै छ क्या,
हिजोको थकान पनि भयो दाइ होइन? दैनिक अब त गाह्रै हुन्छ नि त।
एकदम भएर चाहिँ फेरि यो खोलाभित्र बसेर गर्नु चाहिँ झन् गाह्रो क्या, यता उता गर्नुपर्छ, त्यत्तिकै गलिन्छ क्या। यहाँ पनि निकाल्यो, यो ठेलेको ठेलेको खुट्टालाई ढुङ्गा आउँछ यस्तो आएर यस्तोमा गेडी गेडीमा हाल्छ क्या, च्यालक्कै बनाउँछ।
हो, पानी निकै ठुलो छ। यहाँ दाइ जालीभित्र हुनुहुन्छ दाइ अहिले चाहिँ।
यो हिजोको काम नगरे जस्तै अब यो यिनीहरू काम त लाग्यो नि त।
भएर त्यो चाहिँ मेन खतरा चाहिँ त्यहाँ हो क्या।
यहाँ नआई घरमा बस्दा पनि तपाईँलाई शान्त हुँदैन होला दाइ?
हो, गाह्रै लाग्छ, त्यो अब टेन्सन लाग्छ। कोही यसरी आफै बोक्दा चाहिँ गलिन्छ क्या।
हो, यहाँ दाइ चाहिँ हाइटी हुनुहुन्छ होइन, त्यही भएर अलिक।
एउटाले उचालिदिएर हालिदिने भने चाहिँ जस्तो यो हामी लगिहाल्छ नि त, यस्तो ठुल्ठुलोहरू जति ठुल्ठुलो लग्यो त्यति राम्रो हो नि त, हल्लाउँदैन क्या वेटले भनेर अब। तर आज काँधमा हालिदिने मान्छे नै छैन। ऊ बलियो मान्छे, उसको हिजो हात चेपेर ऊ ढुङ्गा मिलाइदिँदैछ बिचरा है।
हो, हात चेप्नु भएछ हिजो।
हिजो हात चेप्यो नि त, यो भाइले चाहिँ सक्दैन क्या ऊ।
हो, उहाँले चाहिँ सानो सानो सहयोग गर्दै हुनुहुँदो रहेछ।
अब फेरि मैले उचालेर उसलाई हालिदिएँ, फेरि उसले बोक्नु सक्दैन क्या। अब मलाई चाहिँ हाल्दैन, म चाहिँ लानु सक्छु नि त। त्यही भएर एकजना हेभी साथी आयो, हेरौँ अहिले भरेतिर आइपुग्छ।
साथीहरूलाई गुहार्नु त भएको छ,
एक दुईजनालाई बोलाएको छु मेन मेनमा भन्दा नि एउटा दुइटा गरिदियो चाहिँ भनेको छु क्या। धेरै हिजो जस्तो होइन, सबैलाई बोलाइन्छ नि त।
फेरि अब धेरै ठाउँ काम हुँदैछ होइन दाइ, त्यही भएर पनि।
हिजो गरेको छ, फेरि आज तल पनि जान्छ होला नि त 5 बजी।
हो, 5 बजे सँगै यहाँ माथि पनि हुँदैछ दाइ,
हो, अनि 5 बजी भान्सोक पनि छ नि आज।
त्यहाँ कार्यक्रम हो। अहिले माथि पनि जाली लाउने काम हुँदैछ अरे दाइ।
ए ग्याब्लिङ यहाँ म्याक्सजीहरूले गर्दैछ त यही खोलामा, होइन अलिक तल यहीँनिर त्यही नर्सरीकै माथिल्लोपट्टि छ क्या, नजिकै।
हो, आरा धरान। त्यही भएर पनि होला, नत्र उहाँहरू पनि आउनुहुन्थ्यो होइन, काम बाँडिएको।
होइन यो चाहिँ हामीले हिजो भनेको थियो, दुइटा चाहिँ हामी नै हालिदिने है भनेको थियो। हुन्छ, उनीहरूको त्यहाँ हाल्नु पर्दैछ नि त, उनीहरूले हिजो त्यहाँ नगरी यहाँ गऱ्यो क्या।
हो, उहाँहरूको पनि
त्यही भएर अब यो दुइटा चाहिँ हामी नै हाल्छु के, अनि त्यही भएर अघि लिनु जाँदा चाहिँ मैले त्यहाँ देखेको उनीहरू गर्दैछ थुप्रै।
सबैजना नै लागि पर्नु भएको छ होइन।
सबै सबै छ उनीहरूको ग्रुपै छ। अनि खाल्टो मान्छेहरू नि त। यहाँ चाहिँ हाम्रो अहिले साथीहरू आयो भने चाहिँ दुइटा नभए त्यही मात्र एउटा।
जोखिम क्षेत्रमा लगभग लगाइयो दाइ होइन। अब यो एउटा लाउनु भयो भने पानी
त्यो त अब प्रायः धेरै सेफ हुन्छ। यता चाहिँ हामीले हाल्दैन क्या, सिधै तलतिर हाल्ला उता होइन।
हो तल जान्छ।
यता चाहिँ यो अब केही त हान्दैन, अस्तिभन्दा ठुलो आयो नि हान्दैन जस्तो लागिरहेको छ। त्यही भएर यसलाई चाहिँ हतार हतार आएर गरिहाल्यो। तपाईँले त्यहाँ हेर्नुभएको छ, त्यहाँ चेप छ नि, त्यहाँबाट पसेर हाल्यो नि त्यो अस्ति।
हो, चेप छ, चेपबाट पस्ने पानी।
त्यही भएर त्यहाँ चाहिँ अलिक डर पनि छ क्या। तर हिजो चाहिँ मजाले सुत्यो। अस्तिको दिन चाहिँ त्यो बाढी आएको दिन चाहिँ ए हङकङबाट युकेबाट फोन आएर होइन, त्यो अप्ठ्यारो लाग्ने क्या। अब टेन्सन के भन्दा कि के फोन गरेर के भयो भाइ भन्छ हो, अब राखी खोइ थाहै छैन,
ल
पानी रोक्यो भनेर मात्रै फोन गर्छ
दाइ घरमा बसेर पनि एकदमै आनन्दले बस्नुहुन्न जस्तो लाग्छ होइन, एकदमै तनाव लिनुहुन्छ।
हो।
काम फेरि
तर म अब त्यो घरतिर पनि म यस्तो कामहरू गरिराख्ने नै बानी हो क्या। पहिले घर सार्छु, अहिले घर पुगे गर्छु होइन, त्यसपछि घर बारी खन्छु।
ए त्यही भएर होला दाइ तपाईँ यस्तो काम गर्ने जस्तो देखिन्छ है। काम गर्दा पनि के अब हुन्छ नि, मान्छे त आराम गर्दै गर्छन्, अब तपाईँ चाहिँ निरन्तर घोटेपछि घोटेको घोटेकै घोटेको,
अलिक सकाउँ जस्तो लाग्छ। अब अघि हामी दुई तिनजना चाहिँ पछि गयो, अलिक सजिलो भयो त्यस्तै हुन्छ। सुरुमा त त्यहाँ दुईजना यहाँबाट गयो सुरुमा त एउटा लगेर फक्काइहाल्छ कि काम गर्ने कहिले भनिन्छ जस्तो लाग्छ कि। फेरि यसो रियलाइज गऱ्यो, यो त जसरी पनि भन्नै पर्छ, दुईजना भयो नि ए गर केटा भनेर पनि गर्नु थाल्यो कि।
आफैलाई क्वेसन आफै प्रश्न गर्दै।
त्यो गर्दै गर्दै भरे छोडेर गएर राति बाढी आयो नि, त्यहीँबाट छिर्छ फेरि।
हो,
म त अब गर केटा दुईजना भयो कि भनेर सुरुमा चाहिँ हार खाइरहेको थिएँ कि। एउटा ढुङ्गा हाल्छु दाइ त्यहीँ लाग्छ।
अब यो ल दाइ यसरी खोलामा हुनुहुन्छ होइन, काम भइरहेको छ र
अब त्यो त्यस्तोहरू लानु पायो भने कति आनन्द हुन्छ नि त, छिटो ठाउँ पनि भरिन्छ, ह्याप्पी पनि हुन्छ क्या, हल्लाउँदैन।
हो ह्याप्पी पनि हुन्छ।
तर आज साथी आएको छ भने यस्तो हाल्छु कि।
ल दाईहरू चारजना मात्रै हुनुहुन्छ र पनि अहिले यहाँ काम गर्दै हुनुहुन्छ। यसरी खोला निकै ठुलो छ दर्शक महानुभाव, आज यो एउटा त जसरी भए पनि हामी चारजना भए पनि भरेर नै जाने भन्दै हुनुहुन्छ। ल निकै माथि आइसकेको छ, अब म त्यतातर्फ जानेछु एकछिन। ल ओहो, हिजोको याद आयो है दाइ? हिजो धेरैजना हुनुहुन्थ्यो, एकैछिनमा भएको थियो
भएको थियो। हिजो पनि कति 10 11 12 1 6 7 8 7 8 घन्टा त गऱ्यो नि हामीले कन्टिन्यू।
निरन्तर। आज चारजना हुनुहुन्छ यो ग्याबिङ जाली हेर्दै।
ढुङ्गा भए त हामी लाउँथ्यौँ कि, ढुङ्गा पो पुग्छ जस्तो लागेन क्या,
ढुङ्गा पनि आफै ल्याउँदै हुनुहुन्छ होइन?
गलिन्छ नि त। तर होइन, एउटा आज लाउनु पायो, भोलि अब हामीले आज लगाएको देखेर साथीहरूलाई पनि है यिनीहरू हेरेर चारजना मात्रै भए पनि गऱ्यो, हामी पनि जानुपर्ने रहेछ भनेर आउला नि त, आउँछ साथीहरू गर्छ होइन।
हो
अब आज चाहिँ धेरै बिहाहरू भयो क्या, आज खोइ कता कता के के प्रोग्राम पनि छ अरे भन्ने सुने होइन।
हो, आज व्यक्तिगत कामले गर्दा होइन, कार्यक्रमले गर्दा।
त्यो भएर उहाँहरू जानुभयो, जति आइज भन्नु पनि मिलेन।
हो दाइ,
हामीले हाम्रो जिम्मेवारी चाहिँ अझै यति छ है भनेर हामीले भनेको छौँ। अब उहाँहरूले पनि बुझ्नुहुन्छ, सदस्यहरू सबैजना, सचेत धराने समूहको सदस्य सबैजना बुझ्ने नै हुनुहुन्छ। किनभने कहिलेकाहीँ अब घरको निर्णायक काम परिदिएपछि के गर्नु त होइन, जानु पनि पऱ्यो। कोसिस गरौँ भने जति छ त्यतिले गर्नुपर्छ क्या। ला अब यिनीहरू आएको छैन भनेर हामी चारजना बसेको भए यो लाग्दैन थियो नि त होइन।
यति पनि हुँदैन थियो।
जो जस्तो छ, जो जतिजना छ सुरु चाहिँ गरिहाल्नुपर्छ क्या, अनि हुन्छ।
अब दाइ यो यसरी अब वर्षेनी नै हो यो समस्या त होइन। अब यसलाई अलिक अब हुन्छ नि, यो समस्याबाट मुक्त हुनलाई चाहिँ अब तपाईँहरू के गर्दै हुनुहुन्छ, के गर्यो भने हुन्छ दाइ?
मलाई चाहिँ मेरो व्यक्तिगत विचार धारणा, राष्ट्रमा अब यो केन्द्र सरकारले, यो प्रदेश सरकारले चाहिँ यो श्रम संस्कृति एरिया भनेको चाहिँ धराने जनताको भावनाहरू गाँसिएको ठाउँ हो होइन। यसलाई चाहिँ धराने जनताको मान सम्मानलाई नेताज्यूहरूले आत्मसात गर्दै यहाँ चाहिँ यो संस्कृति एरिया चाहिँ सबै वाल लगाइदिनु चाहिँ यस्तो ग्याबिङ वालहरू, यस्तो वालहरू ठुल्ठुलो पर्खालहरू होइन, बजेटहरू लाएर गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
यो सिमेन्टेड होइन यो वाल
किनभने यो कृति त धरानकै लागि हो नि त। धरानको सम्पूर्ण दलहरू, विभिन्न भातृ सङ्घ संस्था र पार्टीका नेताज्यूहरू, यो त अब नगरलाई दिएको सम्पत्ति हो नि त होइन। यो सचेत धराने समूहको त समूहको सम्पत्ति होइन, यो धरान उपमहानगरपालिकाको सम्पत्ति हो।
होइन,
यसलाई चाहिँ राष्ट्रको सम्पत्ति भनेर सम्पूर्ण दलका नेताहरूदेखि लिएर कार्यपालिका सदस्यदेखि लिएर मेयरदेखि लिएर मन्त्रीज्यू, धरानबाट चुनिनु भएर जानुभएको सांसदज्यूहरूदेखि लिएर हरेकले यो पहल चाहिँ गरिदिनुपर्छ। यो किनभने यहाँ ठुलो जनताको
श्रम
भावनाहरू समेटिएको छ यो गार्डनमा क्या। त्यही भावना बिचको मान्छे हामी चारजना पनि छौँ नि त यहाँ, होइन त?
हो।
होइन त? यो ए भनेर हामी बस्नु सक्थ्यौँ नि त। यो हामीले पाउनु के छ त बहिनी भन्नु त? हामीलाई पाउनु केही छैन नि होइन। तर यो हाम्रो धरानको सम्पत्ति हो, यसलाई बचाउनुपर्छ भन्ने चाहना राखेर हामी चारजना पनि खटिरहेको छौँ नि त। अरू हाम्रो सदस्यहरू आउनुहुन्छ, अहिले पनि टाइम छ, आइपुग्नुहुन्छ कि होइन। अब धेरै कुराहरू गर्दाखेरि चाहिँ नेताजीहरूले सोचिदिनुपर्छ।
अब वर्षेनी तपाईँहरूले यसरी छेकबार गरेर त सम्भवै छैन नि त दाइ।
छैन छैन
तपाईँहरू जहिले हुनुहुन्छ यहाँ भन्ने पनि त छैन।
छैन हो त, व्यवहार आफ्नो व्यवहार व्यवसायले च्याप्दै जान्छ।
हो।
त्यसअनुसार पनि टाइम चाहिँ समयले त मान्छेलाई कहिल्यै पुग्दैन बहिनी होइन, तर अलिकति समय चाहिँ दिनुपर्छ क्या। टाइम चाहिँ आफैले निकाल्ने हो। हेरौँ, भगवान्ले साथ दिनुभयो होइन, समय बलले साथ दियो भने लौरो टेक्दै भए पनि आएर आफूले सक्ने चाहिँ गरिन्छ।
ल दाइसँग कुराकानी, धन्यवाद दाइ।
ल
ल यति ढुङ्गा भरिसक्नु भएको छ दर्शक महानुभाव हुनुहुन्छ। आज मैले अघि पनि जानकारी दिएँ र चारजना भए पनि अब यो जोखिम क्षेत्रमा चाहिँ यो एउटा, किनभने यहाँबाट कटेर डाइरेक्ट गार्डेनतर्फ जाने भएको कारणले गर्दा यहाँ एउटा भए पनि हामीले लायौँ भने यो जोखिम क्षेत्र चाहिँ
ढुङ्गा मिलाउने मान्छे बोक्नु निस्किनु पर्छ हेर्नु त, मान्छे नभएर।
मान्छे नभएर है दाइ, मान्छे नभएर एकजना चाहिँ ढुङ्गा त्यहाँ मिलाउनु बस्नुपर्ने हुन्छ। उहाँ पनि निक्लेर ढुङ्गा ओसार्दै हुनुहुन्छ। यस्तो छ, गरिराख्नु भएको छ। यति धेरैको माया, श्रम, सहयोगलाई जोगाउने काम सबैजनाको हो दर्शक महानुभाव। र यो ग्याबिङ वाल यसलाई सधैँको लागि त हुँदैन र वर्षेनी यसो गरेर पनि सकिँदैन र यसलाई चाहिँ केही प्रदेश सङ्घबाट पनि यसको लागि चाहिँ हेरियो भने समयमा नै यसलाई केही यसको केही बिग्रिनु अघि नै यसलाई चाहिँ जोगाउने काम गरियो भने चाहिँ भोलिको दिनमा लामो समयसम्म टिक्न सक्छ जस्तो लाग्छ दर्शक महानुभाव। यसरी दाइहरूले निरन्तर वर्षेनी त काम गर्न सक्नुहुन्न र सम्भव पनि छैन, किनभने यहाँ डोजर आउँदैन, गाडी आउँदैन, आफैले नै बोकेर आफैले नै खनेर गर्नुपर्ने हुन्छ। त्यही भएर पनि सबैको ध्यान जाओस्, खोलामा बनेको छ, संरक्षण गर्नुपर्छ भनेर धेरैजनाले भन्नुहुन्छ। प्रयास भइरहेको छ, गरिराख्नु भएको छ। यस्तो छ, उहाँहरू चारजना हुनुहुन्छ आज, हिजो धेरैजना हुनुहुन्थ्यो र आज चारजनाले पनि यो एउटा चाहिँ लाउने नै भन्दै हुनुहुन्छ। लाएर यो ढुङ्गाबाट डाइरेक्ट पानी चाहिँ यहाँ हुँदै यहाँ गार्डनमा प्रवेश गर्न सक्छ भनेर दाईहरू लाग्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ खोलाले निरन्तर पानी परेपछि चाहिँ यसरी खोलाले यहाँ हानेपछि चाहिँ दाईहरू एकदमै यसलाई बचाउनको लागि भनेर लागिराख्नु भएको छ र काम पनि भइरहेको छ। ल यस्तो छ दर्शक महानुभाव यहाँको कामहरू।
यो मान्छेहरूकोमा क्या श्रम गर्ने बानी चाहिँ एकजना मेयरज्यू हिँड्दा मात्रै टुटुटुटुटुटु आउने बानी छ क्या श्रम गर्नु क्या।
हजुर
तर सबैलाई के भन्छ भने श्रम चाहिँ बिचरा एकजना मेयरज्यू हप्तामा एकचोटि त्यो चारैतिर हिँड्नुपर्ने हुन्छ होइन।
हजुर
उहाँले श्रम गर्दा उहाँको उसमा मात्रै कुदिरहने हो भने अरू काम लथालिङ्ग हुन्छ नि त। सबैजनाले उहाँले श्रम गराएको एरियामा अझै कति काम बाँकी छ भनेर श्रम गर्नु आउने महानुभावहरू भ्याउनेहरूले चाहिँ मेयरज्यू नआउँदा पनि आइदिनु भयो भने अति उत्तम हुन्थ्यो क्या, धेरै राम्रो हुन्छ भ्याउनेहरूले चाहिँ होइन।
हो दाइ, हो
कतिले त हप्तामा एकचोटि समय निकालेर आउनुहुन्छ होइन, तर त्यतिकै घरमा बसिरहनुभन्दा भ्याउनेहरूले चाहिँ फेरि नभ्याउनेहरूलाई होइन, तर जस्तो कामहरू उहाँहरूले काम गरेर जाँदा पनि बाँकी रहेको कामहरू त देख्नुहुन्छ नि त, ए त्यहाँ अझै काम बाँकी छ भनेर आएर गरिदिनु भयो भने स्वास्थ्यको लागि पनि दामी हुन्थ्यो होइन।
हो हो दाइ हो। ल दाइले आफ्नो कुरा राख्नुभयो। विशेष गरी मेयर हर्क साम्पाङ आउँदा मात्रै धेरैभन्दा धेरै श्रमदाताहरू आउनुहुन्छ, सघाउनुहुन्छ। अरू बेला पनि आएर खाली हुनुहुन्छ भने आएर सघाउनु भयो भने स्वास्थ्य पनि राम्रो, श्रम पनि हुने भन्दै हुनुहुन्छ। दाइको कुरा एकदमै सही लाग्यो मलाई चाहिँ। त्यस्तै छ, के गर्ने र दाइहरूको मेहनत। ल अहिले यो ग्याबिङ जाली निकाल्नको लागि धमाधम यहाँ हर्क दाइ मात्रै हुनुहुन्छ। ओहो यस्तो छ, खोला निकै ठुलो छ, काम भइरहेको छ। सबैले चिन्ता लिनु भएको थियो यसलाई।
यो जाली पेन्सिल पनि हुन्छ क्या, यो चाहिँ हिजो ढुङ्गा कलेक्सन गरेका
ए यहाँ ढुङ्गा थुपार्नु भएको। ओहो ल, हिजो चाहिँ यहाँ खोलामा राखेर ढुङ्गा बगाउँछ खोलाले भनेर दाइहरूले। दाइको
बोकेर आएको ढुङ्गाले क्या,
खै दाइ देखाउनु त,
ढुङ्गाले चाहिँ यहीँ
यता निकाल्यो यताबाट
ढुङ्गाले लागेर दाइको घोडामा एकदमै आज हिजो के गर्ने, दाइहरूको मेहनत देखेर म जहिले भन्छु एकदमै माया पनि लागेर आउँछ, उहाँहरूप्रति सम्मान पनि भरिन्छ दाइ।
भयो भने खाइरहेको कि आदि लगाइरहन्छ, जति ढुङ्गाले भ्याउँछ नि त्यो पनि थपिरहन्छ।
यो ढुङ्गा ठुल्ठुलो चाहिँ एकदमै दह्रो पनि चाहिँ ग्याबिङ जाली पनि चाँडो भरिने चाहिँ हुन्छ, तर यहाँ दाइहरूलाई उचालिदिन एकदमै कोही हुनुहुन्न र त्यही भएर बोक्न गाह्रो हो भन्दै हुनुहुन्छ। ल दर्शक महानुभाव, अब अहिले सर्दु निशानेबाट आएको पानी हो। सङ्लै छ पानी, तर खोला तरेर वारीपारी गर्ने चाहिँ छैन। र यसरी दाइहरू निरन्तर ग्याबिङ जाली लाउँदै हुनुहुन्छ। सचेत धराने समूहबाट चारजना मात्रै हुनुहुन्छ आज, तर पनि एउटा चाहिँ लाउँ जोखिम क्षेत्र छ भनेर उहाँहरू लाग्नु भएको छ। चारजना मात्रै हुनुहुन्छ, के गर्ने? र पनि एउटा त लाउँदै हुनुहुन्छ, लगाइसक्नु नै आँट्नु भइसक्यो मैले देखाइरहँदा। गाह्रो छ खोलाको अवस्था, पानीले ढुङ्गा त्यो जालीभित्र छ र पनि बगाइरहेको छ, देख्न सक्नुहुन्छ दाइ। पानीमा त्यही पनि ढुङ्गाको काम एकदमै गाह्रो छ। दर्शक महानुभाव, उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम धरानको लागि, यो कुनै एक व्यक्तिको लागि काम भइरहेको छैन। एकदमै गल्लो पनि भयो होला दाइ त। दर्शक महानुभाव, यसरी रक गार्डेन संरक्षणको लागि दाइहरू लागि पर्नु भएको छ र रक गार्डेन भित्रको जानकारी भन्दा पनि अहिले विशेष गरी ग्याबिङ जाली लाउँदै हुनुहुन्छ। जाली सम्बन्धी नै यो ग्याबिङबारे नै जानकारी दिएँ र अहिले पनि निरन्तर लागिराख्नु भएको छ। अब थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै अहिले चाहिँ यति नै जानकारी दिएँ र अहिलेसम्म चाहिँ उहाँहरू चारजना हुनुहुन्छ र ग्याबिङ जालीको काम हुँदैछ। यो जोखिम क्षेत्रमा लगाउने हो, लगाइसकेर मात्रै अलिक आराम हुन्छ भन्दै हुनुहुन्छ। र दर्शक महानुभाव, थप जानकारी चाहिँ अर्को भिडियोमा दिने बाचाको साथ म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।